2026 का लागि लाल किताब अनुसार वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूलाई यो नयाँ साल 2025 समाप्त भएर 2026 आउँदै गर्दा शनि र देवगुरु बृहस्पति मिलेर तपाईलाई चाहिँ देवगुरु बृहस्पति र शनिदेव तपाईलाई मिलेर रोग ऋण शत्रुबाट तपाईलाई चाहिँ रक्षाको कवच बनेर आउनुभएको छ। शनि र गुरुले गर्दा तपाईलाई निकै महत्त्वपूर्ण जीवनको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ, दुख नाश हुनेछन्, शत्रु अन्त हुनेछन् र गुरुले तपाईको भाग्य खोल्नेछन्। शनिले तपाईलाई चाहिँ जीवनमा हरेक क्षेत्रमा विजय प्रदान गर्नेछन् र वृष राशि शुक्रबाट शासित राशि हो र यसमा चाहिँ शनि र शुक्र निकै मित्रता पनि हुन् र शनिको कृपा विशेष गरेर रहेको छ। 2026 मा साढे सती अढैयाको दशा छैन, हुनसक्छ तपाईको जन्ममिति र जन्म समय अनुसार फरक हुन सक्छ। मैले आज वृष राशिले 2026 मा के गर्नुपर्छ लाल किताब अनुसार र शनि र गुरु कसरी तपाईको रक्षा कवच बनेर आउँदैछन् र कसरी भाग्यको ढोका खोलिँदैछ, निकै महत्त्वपूर्ण विषयलाई लिएर हजुरहरूको माझमा म आज उपस्थित भइसकेको छु। जति पनि हामीलाई देश विदेश र संसारको कुनाबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। म नयाँ साल 2026 को हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। मैले धेरै नै भिडियोहरू 2026 को राखेको छु, सबैजनाले गएर युट्युबमा हेर्नुहोला र आफ्ना जिज्ञासाहरू राख्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। लाल किताब अनुसारको 2026 को भविष्यवाणीमा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, देश विदेशबाट हामीलाई हेर्नेहरू, उहाँहरू जो वृष राशिको हुनुहुन्छ, यो निकै महत्त्वपूर्ण वर्ष साबित हुनेछ। किनकि देवगुरु बृहस्पति दोस्रो र तेस्रो घरबाट भ्रमण गर्नुहुनेछ र परिवारमा ससाना भाइ बहिनीसँगको सम्बन्धलाई एकदमै मिठास, प्रगति, उन्नति, प्रेम भावलाई वृद्धि गर्नुहुनेछ। धनलाई, बचतलाई, सेभिङलाई चाहिँ गुरुले तपाईको लागि निकै सहयोग गर्नुहुनेछ, जसले गर्दाखेरि 11औं घरमा बसेको शनिदेवले तपाईलाई मल्टिनेसनल, विदेशी कम्पनी, संस्था जस्तै विदेशी एनजिओहरूसँग सम्बन्धित, विदेश भ्रमणसँग सम्बन्धित तपाईलाई उन्नति प्रगति गराउनुहुनेछ। रातारात तपाईको त्यहाँ पनि भाग्य उदय हुन सक्छ र पारिवारिक जीवनमा अत्यन्त शुभ हुन सक्छ। र 11औं घरमा बसेको शनिदेवले आर्थिक पक्षबाट तपाईको अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, शेयर बजारहरू विभिन्न ठाउँबाट धनको वृद्धि गर्नुहुनेछ र आर्थिक अवस्था निकै बलियो बन्नेछ। अर्कोतर्फ राहु केतु क्रमश तपाईको लागि दशौं र चौथो घरमा भ्रमण गर्नेछन्। अन्तिम कालमा गएर त्यसले कार्यस्थलमा पनि तपाईको लागि सफलता प्रदान गर्नेछन् भने पारिवारिक जीवनमा केही चुनौतीको प्रभाव रहन सक्छ र तपाईलाई शनि सँगसँगै सम्बन्धितमा नकारात्मक कार्यबाट बच्नुहुनेछ। शनिले तपाईलाई चारै दिशाबाट रक्षा गर्नुहुनेछ। यो वर्ष तपाईको लागि अत्यन्त सुनौलो वर्ष शनि र गुरुको कृपाले विशेष गरेर हुनेछ र यो वर्ष तपाईको लागि वृष राशिका व्यक्तिहरूका लागि समग्रमा मैले चर्चा गर्नेछु। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यो वर्ष चाहिँ तपाईको लागि शनि तपाईको कुण्डलीमा मीन राशिको 11औं घरमा आयभावमा गोचर गर्नुहुनेछ, जसले यो गोचर आम्दानीमा निकै वृद्धि हुनेछ, पैसाको निकै वृद्धि हुनेछ, विभिन्न ठाउँबाट फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछ। सामाजिक क्षेत्रमा लाभ र इच्छा र मनोकामनाहरू पूर्ण हुँदै जानेछन्। देवगुरु बृहस्पति वर्षभरि नै दोस्रो, तेस्रो, चौथो घरमा चाहिँ गोचर गर्नुहुनेछ, जसले गर्दाखेरि तपाईको लागि यति बेलाको समयमा रोगमाथि, शत्रुमाथि विजय प्राप्ति गराउनुहुनेछ, ऋणबाट मुक्ति गराउनुहुनेछ, अप्रिय शीत नराम्रा घटनाहरूबाट रोकेर तपाईलाई शुभ मार्गमा लैजानुहुनेछ। यसले तपाईको धनमा वृद्धि हुनेछ, बोलीमा सुधार हुनेछ, साहस र आँट, बल, पराक्रम र वृद्धि हुनेछ, वीरताको वृद्धि हुनेछ भने अत्यन्तै शुभ अमृत वर्षा तपाईलाई चाहिँ गुरु र शनिको हुनेछ यो वर्ष चाहिँ, र विशेष गरेर भाग्य उदय हुनेछ। राहुले तपाईको कर्मस्थानमा रहेर विभिन्न काम कर्ममा चाहिँ विस्तार रूपमा जागिर पेसामा अचानक वृद्धि गर्नेछ, उन्नति गराउनेछन्, काममा सफलता गराउनेछन्, उच्च पद प्रतिष्ठाहरूको वृद्धि गर्नेछन्, जसले गर्दा तपाईको जागिर, पेसा, व्यापार, व्यवसाय, करियरमा अचानक सोच्दै नसोचेका सकारात्मक वृद्धिहरू राहुले ल्याउनेछ। राजनीतिक क्षेत्रमा लाग्नेहरूका लागि निकै सफलता बनाउनेछन् वृष राशिका व्यक्तिलाई 2026 को भविष्यवाणीमा। केतु ग्रह तपाईको लागि केतु राहुको विपरीत चौथो स्थानमा सुखेशमा रहेर तपाईलाई यसले चाहिँ खुसी, अत्यन्त खुसी प्रदान गर्नेछन्, जसले गर्दाखेरि यसले शान्ति सुखमा कमी चाहिँ ल्याउन सक्छ केतु ग्रह। केतु तपाईँको मुख्य रूपमा शत्रु बन्न सक्छ, जसले आमाको स्वास्थ्यलाई चाहिँ प्रभाव पार्न सक्छ, घरमा अशान्ति छर्न सक्छ केतुको कारणले। यसको बारेमा अलिकति चिन्ताको स्थिति रहेको कारणले ओम केम केतवे नमः हजुरहरूले केतुको स्वस्ति शान्ति मन्त्र जपहरू आदि गर्न सक्नुहुन्छ। वृष राशिका लागि हामीले लाल किताब अनुसार जागिर पेसाको क्षेत्रलाई इन्कम स्रोतलाई हेर्ने हो भने जति पनि वृष राशिको हुनुहुन्छ 11औं घरमा शनिको गोचरले, 10औं घरमा राहुको गोचरले जागिर र व्यापार व्यवसाय र इन्कम स्रोतहरू निकै बढ्ने र पदोन्नति पुरस्कारको योगहरू सम्बन्ध धेरै बलिया रहेका छन्। सृजनात्मक रूपमा बलियो छ। शनिले तपाईँको कडा परिश्रमको प्रतिफल पूर्ण रूपमा प्रदान गर्नेछन्। पूर्ण रूपमा तपाईँ विजय प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको यो गोचरले तपाईँलाई सकारात्मक दृष्टिकोण छ। आफ्नो कला सिपका क्षेत्रमा सुधार हुनेछ, जसले गर्दा तपाईँको व्यापार व्यवसायका क्षेत्रमा राहुको गोचरले यो वर्ष व्यापार व्यवसाय कार्यस्थलमा कूटनीतिक राजनीतिकमा सामेल हुन सक्ने, व्यक्तिगत जीवनमा अत्यन्त उत्कृष्ट सम्भावना रहेका छन् र चुनौती पछि पनि विजय प्राप्ति गर्न सक्ने योगहरू देखाएको छ। दशौं घरमा रहेको राहुले काममा चाहिँ अत्याधिक आत्मविश्वास वा लापरवाही तपाईँको लागि महँगो हुन सक्छ। एकदमै ओभर स्मार्ट चाहिँ तपाईँको लागि महँगो हुन सक्छ। त्यसकारणले धैर्य धारण गरेर काम गर्नुपर्छ र सजग रहनुपर्छ। अर्को कुरा चाहिँ तपाईँको लागि देवगुरु बृहस्पति राहुको गोचरले गर्दा आफ्नो कुनै पनि विरुद्ध षड्यन्त्र रचिरहेका आफ्ना प्रतिस्पर्धीहरू शत्रुमाथि जित्नमा चाहिँ तपाईँ आफू एकदमै सक्षम हुनुहुन्छ। निश्चित रूपमा तपाईँको विजय छ। वृष राशिका व्यक्तिलाई आर्थिक स्थितिमा लाल किताब अनुसार 2026 को लागि आम्दानीको स्रोतहरू शनिको कृपाका कारणले, शनिदेवको कृपा आशीर्वादको कारणले पूर्ण रूपमा तपाईँलाई चाहिँ दोस्रो घरमा बृहस्पतिको गोचरले धन वाणीद्वारा बोलेर पनि धन सम्पत्ति कमाउन सक्ने, कुबेर देवको कृपाले अनेक प्रकारको खजनाहरू तपाईँले प्राप्त गर्न सक्ने, नयाँ नयाँ आम्दानीका स्रोतहरू आफूलाई हातलागी हुनेछन् र महत्त्वपूर्ण आम्दानीका अवसरहरू देखा पर्नेछन्, जसले गर्दाखेरि यति बेलाको समयमा हेर्ने हो भने तपाईँको नयाँ जीवनको महत्त्वपूर्ण योगहरू रहेको छ, महत्त्वपूर्ण आम्दानीका अवसरहरू देखा पर्नेछन्, जसले तपाईँलाई प्रगतिको बाटोमा दोहोऱ्याउनेछ। लगानीकर्ताहरूका लागि घर, जग्गा, जमिन, भूमि अत्यन्त उत्तम रहेको छ। वृष राशिका व्यक्तिहरूलाई बृहस्पतिको प्रभाव अत्यन्त उत्तम रहनेछ। समाधानी रहेर तपाईँको लागि केही कार्यहरू गर्नुपर्ने स्थिति छ, तर कर्मलाई चाहिँ बर्बाद गर्ने कार्यहरू नगर्नुहोला, आफ्नो समयलाई लस गर्ने कार्यहरू नगर्नुहोला। अत्याधिक तपाईँको लोभमा चाहिँ तपाईँको लागि घाटा हुनसक्छ, जोखिम हुनसक्छ र सट्टापट्टा बजारमा चाहिँ जोखिम लिनुभयो भने तपाईँको लागि सबै कुराहरू गुमाउनु पर्ने स्थिति आउन सक्छ। त्यस कारणले गर्दा स्टक मार्केटहरूप्रति अलिकति विचार गर्नुपर्नेछ, तर अलिकति समाधानी पूर्वक लगानी गर्नुभयो भने त्यस्तो अप्ठ्यारो छैन। प्रेम सम्बन्धमा, सन्तानमा र पारिवारिक जीवनमा र वैवाहिक जीवनमा लाल किताब अनुसारको हेर्ने हो भने 2026 को भविष्यवाणीमा यो पारिवारिक जीवनमा चौथो घरमा केतुले सानोतिनो गलतफहमी, शङ्का, भ्रम, तनाव यी विभिन्न कारणहरू बढाउनेछ पारिवारिक जीवनमा। दोस्रो घरमा रहेको बृहस्पतिले पारिवारिकमा मतभेद अलिकति बढी हुन सक्छन्, समाधानी रहनुपर्ने स्थिति बढी नै देखिन्छ। वैवाहिक जीवनसँग सम्बन्धित तपाईँको जीवनसाथी सम्बन्धमा बलियो हुनेछ। धार्मिक यात्रा र वा पारिवारिक यात्राको सम्भावना धेरै देखिएको छ। र पाँचौँ घरमा तपाईँको सन्तानसँग सम्बन्धित शनिको पूर्ण दृष्टि रहेका कारणले सन्तानको चिन्तित रहन सक्ने सम्भावना छ। कता कता सन्तानको पढाइलाई चाहिँ असर गर्न सक्छ वृष राशिका व्यक्तिलाई। र प्रेम सम्बन्धमा शनिको दृष्टिकोणले प्रेम सम्बन्धमा प्रति गम्भीरता प्रतिबन्ध देखाउन पर्ने स्थिति आउन सक्छ, जसको कारणले गर्दाखेरि तपाईँको लागि आफ्नो बोलीलाई नियन्त्रण गर्ने, झुटो नबोल्ने र कठोर शब्दहरू बोल्नबाट जोगिनुपर्ने स्थिति छ र बृहस्पतिको शुभ प्रभाव नत्र कम भएर जान्छ। वृष राशिका व्यक्तिको लागि 2026 को लाल किताब अनुसार स्वास्थ्यको विषयमा दोस्रो घरमा रहेको देवगुरु बृहस्पतिले रोग र ऋणबाट तपाईँलाई पर्दा धेरै नै राहत दिलाउनु हुनेछ। दीर्घकालीन रोगहरूबाट सुधार हुनेछ, पहिलाबाट कुनै रोग बिमारबाट प्रभावित हुनुहुन्छ भने। अर्को कुरामा चाहिँ तपाईँको लागि चुनौतीको अवसर भनेको शनि र राहुको चुनौतीको कारण मानसिक तनाव, टाउको दुख्ने, दाँत दुख्ने, उच्च रक्तचापका समस्याहरूबाट बच्नुहुनेछ। यसमा पनि राहु र केतुले तपाईँलाई चाहिँ शनिले चाहिँ राहु र शनिले चाहिँ धेरै नै सहयोग गर्नेछन्। तामसिक चिजहरू, मासु, अन्डा र तपाईँको लागि खानपिनबाट जोगिनुपर्छ र तपाईँको लागि सडेको चिजहरू, बासी भोजनहरूबाट जोगिनुपर्ने स्थिति छ। स्वास्थ्यलाई चाहिँ यसले दुवैलाई चाहिँ तपाईँको हानिकारक छ। त्यो चिजबाट तपाईँको यदि जोगिनु भयो भने यसले स्वास्थ्यलाई राम्रो गर्नेछ।
र शिक्षाको क्षेत्रमा लाल किताब अनुसार जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि विद्यालयमा राम्रो प्रदर्शन गर्न सक्ने देखिन्छ। प्रतिस्पर्धीका क्षेत्रहरूमा परीक्षाका लागि तपाईँको एकदमै शुभ छ र उच्च शिक्षाको लागि अत्यन्त शुभ हुन सक्छ। शनिदेवको मन्त्र या हनुमान चालिसाको पाठ गर्नुहोला। केही बाधाहरू रहेका छन् भने 11औं घरमा शनिले तपाईँलाई पढाइ लेखाइ बाधाहरू ल्याउन सक्ने सम्भावना, गम्भीरतापूर्वक लगानीशील तपाईँ अगाडि बढ्नुभयो भने अध्ययनमा महत्त्वपूर्ण बन्नेछ। र रक्सी, मासु, अन्डा आदि यी चिजहरूबाट जोगिनु पर्यो। साँझको समयमा तपाईँले पिपलको रुखमा लगेर दियो बाल्दिनाले तपाईँको जीवनमा शुभ हुनेछ। शनिदेवको कृपा प्राप्ति हुनेछ। वृष राशिका व्यक्तिलाई 2026 मा केही विधि विधानहरू अपनाउनै पर्ने, गर्नै पर्ने, जस्तै शुक्र ग्रहलाई बलियो बनाउनु पर्यो वृष राशिका व्यक्तिले सुख शान्ति समृद्धिका लागि। हरेक शुक्रबारको दिनमा तपाईँले मखानाको खिर बनाएर देवी लक्ष्मीको पूजा गर्ने, लक्ष्मीलाई भोग लगाउने, लक्ष्मीको पूजा गर्ने। चेतिएको वा फोहोर लुगाहरू बिल्कुलै नलगाउनु होला 2026 यदि प्रगति गर्न चाहनुहुन्छ भने। घरमा विभिन्न पर्फ्युमहरू, सुगन्ध फुलहरू, एकदमै वासनायुक्त फुलहरू लगाउनु भयो, घरलाई सफा गर्नुभयो, क्लिन गर्नुभयो भने धेरै राम्रो हुन्छ। र 43 दिनसम्म दहीले आफ्नो गुप्ताङ्ग आदि धुने र विशेष गरेर यसको स्वामी ग्रह शुक्रका लागि अत्यन्तै महत्त्वपूर्ण उपाय हो। र आफ्नो चाहिँ गुरुलाई, देवगुरु बृहस्पतिलाई बलियो बनाउनु भयो भने धन र ज्ञान शिक्षाको वृद्धि हुनेछ। निधारमा तपाईँले गुरुलाई बलियो बनाउनका लागि अत्यन्तै गर्नै पर्ने निधारमा केसरको टीका वा बेसरको तिलक दैनिक रूपमा लगाउनु पर्छ। कुनै धर्म र धार्मिक स्थलमा तपाईँले चनाको दाल वा धार्मिक पुस्तकहरू दान गर्नुपर्छ। कहिल्यै पनि झुट बोल्नु भएन र नबोल्नुहोला। अरूसँगको सम्बन्धका कार्यहरू गर्दा इमान्दारितापूर्वक अपनाउनु पर्नेछ। शनि र केतु राहुको लागि उपायहरू तपाईँले प्रत्येक शनिबारको दिनमा पिपलको रुखमुनि तोरीको तेलको दियो बाल्दिने, यो दैनिक रूपमा गर्नुहोला। जस्तै शनिबार शनिबार अन्धा, दुखी, गरिब, अपाङ्गहरूलाई भोजन गराउने र राहु र केतुसँग सम्बन्धित सुत्नु अगाडि 43 दिनसम्ममा राति फिटकिरीले मुख कुल्ला गर्ने। यसले चाहिँ तपाईँको जीवनमा एकदमै सकारात्मक फलको वृद्धि हुनेछ। र लाल किताबको सबैभन्दा महत्त्वपूर्ण उपाय जीवनलाई यदि परिवर्तन गर्न चाहनुहुन्छ भने जो वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले वार्षिक राशिफल 2026 को महत्त्वपूर्ण लाल किताब अनुसार देवगुरु बृहस्पति, शनि, राहु अद्भुत स्थान बनाइरहेका छन् 2026 मा, जसको अत्याधिक लाभ तपाईँले पाउन सक्नुहुन्छ। यिनको लाभ अझै लिनका लागि निम्न उपायहरू तपाईँको लागि महत्त्वपूर्ण छन्। आफ्नो खल्तीमा, पर्समा चाँदीको एउटा सानो टुक्रा वृष राशिले राख्नुहोला। यसले चन्द्रमा, शुक्र र राहु केतुको नकारात्मक प्रभावलाई शान्त गरिदिनेछ, खुसी र स्थिरता ल्याउनेछ भने शनि ग्रहसँग सम्बन्धित कुनै पनि वस्तु जस्तै तेल, फलाम, कालो तेल आदि दान नगर्नुहोला, किनभने शनिले 11औं घरमा उत्कृष्ट परिणाम दिइरहेका छन्। त्यसकारणले गर्दाखेरि यो दान गर्नाले शुभ प्रभावहरू कम हुनेछ वृष राशिका व्यक्तिहरूले। र जहाँसुकै तपाईँले बरु आमालाको रुख रोपेर तपाईँले त्यसको पूजा गर्नुभयो भने तपाईँको रोग, ऋण, शत्रु र करियरमा आउने बाधाहरूबाट तपाईँको मुक्ति मिल्नेछ र देवगुरु बृहस्पति र बुध ग्रहको पनि शुभता तपाईँलाई मिल्नेछ। 2026 मा निकै शुभ फलको प्राप्ति हुनेछ। त्यसकारणले गर्दा देश विदेशबाट हामीलाई हेरेर साथ दिँदै हुनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू बनाउने चाहना छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। म फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा पुनः रूपमा उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैको लागि जय माताजी, जय श्री हनुमानजी, राधे राधे भन्दै भन्दै अब म फेरि अर्को भिडियो तपाईँको कर्कट राशिमा लाल किताब अनुसारको लिएर आउनेछु। हामीले विशेष रूपमा निकै महत्त्वपूर्ण भविष्यवाणी चर्चा गरिरहेका छौँ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय शम्भु, जय महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।